हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको यो एपिसोड। नेपालले अहिले क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गतको सिरिज खेलिरहेको छ। नेपालसहित अमेरिका र स्कटल्यान्ड सहभागी रहेको यो सिरिज घरेलु मैदानमा खेलिने अन्तिम सिरिज समेत भएको हुँदा पनि यो सिरिजलाई चाहिँ नेपालले निकै महत्त्वपूर्ण सिरिजको रूपमा हेरिएको थियो। यसमा खेल्नुपर्ने चारवटा गेममा चारवटामा जित निकाल्दै 8 अङ्क बटुल्ने लक्ष्य नेपालले राखेको थियो। नेपाली क्रिकेटले फेरि एकपटक घरेलु मैदानमा घरेलु दर्शकलाई नै निकै निराश बनाएको छ। पहिलो खेलमा जितको नजिक पुगेर पनि स्कटल्यान्डसँगको त्यो 2 रनको हारले केवल 2 अङ्क मात्रै खोसेन, ओडीआई वर्ल्ड कपको ग्लोबल छनौटमा डाइरेक्ट इन्ट्री हुने अवसरमा पनि ठूलो धक्का लागेको छ। एक साता अघि ओमन र युएईसँगको सिरिजमा जसरी नेपाली टिमले आफ्नो घरेलु मैदानमा लय समातेको थियो, त्यही लयलाई यसपटकको यो अमेरिका र स्कटल्यान्डसँगको सिरिजमा पनि निरन्तरता दिने अपेक्षा गरेको थियो। तर अपेक्षा अनुसारको सुखद सुरुवात भने नेपालले गर्न सकेन, जसका कारण स्कटल्यान्डसँग त्यो 2 रनको नमिठो हार बेहोर्दै यो सिरिजको सुरुवात गरेको छ नेपालले। जबकि नेपालको ए टिमलाई हेर्ने हो भनेदेखि यसअघि युएसए र स्कटल्यान्डसँग खेलेका फ्रेन्डली म्याचमा जित दर्ता गराएको थियो। नेपालको ए टिमले त्यो लेभलको क्रिकेट खेलेर आइरहँदाखेरि नेसनल टिमले पनि त्यही लेभलको क्रिकेट खेल्छ भन्ने एक्सपेक्टेसन त हामी सबैमा थियो नै, तर त्यो एक्सपेक्टेसन अनुसारको मिट गर्ने खालको गेम भने नेपालको नेसनल टिमले देखाउन सकेन। पहिलो गेम नै हारबाट सुरुवात गरेको नेपालले शनिबार युएसएसँग खेल्नेछ। त्यो सहित अब नेपालले आफ्नो घरेलु मैदानमा जम्मा 2वटा खेल खेल्ने तालिका छ। त्यसपछिका बाँकीका खेलहरू भने सबै बाहिर नै अथवा अवेमा गएर खेल्नुपर्नेछ। अब नेपालको अहिलेको यो सिनारियो हेर्ने हो भनेदेखि एकदम टु बी अनेस्ट भएर फ्याक्ट कुरा गर्ने हो भनेदेखि टप 4मा पुग्ने चान्स निकै कम रहेको छ, जसले गर्दा नेपाल डाइरेक्ट क्वालिफायर खेल्नबाट चाहिँ करिब करिब वञ्चित नै भइसकेको अवस्था अहिलेको यो सिनारियोले देखाउँछ। त्यसैले अब नेपालको लक्ष्य भनेको चाहिँ जुन नेपालले अहिले कायम रहेको ओडीआई स्ट्याटस रहेको छ, जुन एकदिवसीय मान्यता रहेको छ, त्यसलाई बचाइराख्न टप 6का लागि फाइट गर्नुपर्ने देखिन्छ। किनभनेदेखि अब नेपालको टप 4बाट बाहिरिने लगभग लगभग पक्का नै भइसकेको अवस्थामा नेपालले ग्लोबल क्वालिफायर खेल्नको लागि प्लेअफ त खेल्नु नै पर्ने भइसकेको छ। त्यसैले नेपालको अबको टार्गेट भनेको टप 6 नै हो। नेपालको यो सिडब्लुसी लिग 2 अन्तर्गत खेलिएका पछिल्ला पटकको खेल मात्रै खस्किरहेको छैन कि नेपालको चाहिँ यो जुन 4 वर्षको साइकल छ त्यो सुरुवात भएदेखि नै नेपालको त्यो लेभलको पर्फर्मेन्स चाहिँ देखिएको छैन यो सिडब्लुसी लिग 2 का खेलहरूमा अथवा सिरिजहरूमा। यो 2023 देखि 2027 को विश्वकप लिग 2 को श्रृङ्खलाको सुरुवात नै नेपालको अपेक्षाकृत हुन सकेको थिएन। घरेलु मैदानमा नामिबिया र नेदरल्यान्ड्स सहभागी ट्राई सिरिजबाट लिग 2 को यात्रा सुरु गरेको नेपालले त्यो सिरिजमा एउटामा मात्र जित निकालेको थियो। नामिबियासँग दुवै खेल हारेको नेपालले नेदरल्यान्ड्ससँग भने दुई मध्ये एउटा खेल जितेको थियो। 2024 फेब्रुअरी 15 मा यो 4 वर्ष साइकलको पहिलो म्याच खेलेको नामिबियासँग नेपाल 4 विकेटले पराजित भएको थियो। सेकेन्ड गेममा भने नेदरल्यान्ड्सलाई 9 विकेटले जितेको थियो। त्यो गेम चाहिँ निकै रोमाञ्चक बनेको थियो अथवा त्यो गेम चाहिँ नेपालले सहज तरिकाले जितेको थियो। नेदरल्यान्ड्सले दिएको 138 रनको टार्गेट नेपालले 15.2 बलमा 1 विकेट गुमाएर 141 बनाउँदै भेटाएको थियो। थर्ड गेममा नामिबियासँग 2 विकेट र त्यो सिरिजको लास्ट गेम नेदरल्यान्डसँग 8 विकेटले हारेको थियो। नेपालले फेरि 2024 को सेप्टेम्बर 16बाट क्यानाडामा सुरु भएको अर्को सिरिजमा नेपाल, क्यानाडा र ओमन भिडेका थिए, जसमा नेपालले लगातार 3वटा गेम गुमाउँदा अन्तिम गेम जुन ओमनसँग रहेको थियो त्यो हुन नसक्दा पोइन्ट बाँडेको थियो। अर्को सिरिज जुन 2024 अक्टोबर 29 देखि सुरु भएको थियो, त्यसमा पनि नेपालले सोचेअनुसारको प्रदर्शन गर्न सकेन। युएसएसँगको त्यो गेममा नेपाल 3 विकेटले पराजित भएको थियो भनेदेखि त्यो सिरिजको सेकेन्ड गेम स्कटल्यान्डलाई 5 विकेटले जितेको थियो।
त्यसैगरी आफ्नो थर्ड गेममा जुन युएसएसँग नै थियो, त्यसमा नेपाल 37 रनले पराजित भएको थियो भनेदेखि स्कटल्यान्डसँगको त्यो सिरिजको अन्तिम खेलमा पनि फेरि नेपाल अभागी साबित बन्यो, किनभनेदेखि नेपालले त्यो गेममा पनि अङ्क बाँडेको थियो। 2025 जुन 8देखि आयोजक स्कटल्यान्डसहित नेपाल र नेदरल्यान्ड्सले सिडब्लुसी लिग 2 अन्तर्गतको खेलहरू खेलेका थिए। सो सिरिज भने नेपालका लागि त्यस अघिका जति पनि सिरिजहरू नेपालले खेलेको थियो त्योभन्दा निकै फलदायी र उपलब्धिमूलक नै रहेको थियो, किनभनेदेखि नेपालले खेलेको चारवटा गेममा तीनवटामा जित दर्ता गराउँदै पोइन्ट टेबलमा 6 अङ्क एड गरेको थियो। त्यो सिरिजको सुरुको गेम नै आयोजक राष्ट्र स्कटल्यान्डसँग थियो। त्यो पहिलो म्याच नै यति धेरै रोमाञ्चक बन्यो कि सुरुको गेम नै स्कटल्यान्डलाई एक बल बाँकी रहँदाखेरि एक विकेटले जितेको त्यो गेम निकै रोमाञ्चक बनेको थियो। त्यो सिरिजको दोस्रो गेम रहेको नेदरल्यान्ड्सलाई 5 विकेटले जितेको थियो भनेदेखि त्यो सिरिजको थर्ड गेममा भने स्कटल्यान्डसँग 2 रनले हार्दा लास्ट गेम जुन नेदरल्यान्डसँग थियो त्यसमा नेपाल 16 रनले विजयी भएको थियो। यसरी नेपालले यसअघि खेलेका जति पनि सिरिजहरू थिए त्योभन्दा चाहिँ यसमा खेलेका 4 मध्ये 3वटामा जित्दै त्यो सिरिजमा चाहिँ नेपालले एकदम फलदायी नै रहेको थियो। 2025 अक्टोबर 26देखि अमेरिका, नेपाल र युएई सहभागी भएको ट्राई सिरिज अमेरिकाले आयोजना गरेको थियो। त्यो सिरिज भने नेपालको लागि बिर्सन लायक नै रह्यो। योभन्दा अघिको सिरिजमा एकदम सम्झना लायक उपलब्धिमूलक भएको भनेको सिरिज त्यसपछिको सिरिजमा भने नेपालले प्रदर्शन राम्रो गर्न सकेन, किनभनेदेखि नेपालले खेलेका चारवटा गेममा चारवटैमा हार बेहोरेको थियो। युएसएसँग 106 रन र 4 विकेटले हार्दाखेरि युएसएसँग 5 विकेट र 4 विकेटले हारेको थियो। त्यसपछि एकैचोटि 6 महिनापछि नेपालले घरेलु मैदानमा सिडब्लुसी लिग 2 को आयोजना गरेको थियो। 2026 अप्रिल 25देखि नेपालको घरेलु मैदानमा भएको युएई र अमेरिकासँग खेलिएको 4 खेलमा नेपालले 3वटामा जित निकालेको थियो। युएईसँग खेलेको 2वटा गेममा जित निकालेको नेपालले ओमनसँगको गेममा भने एउटामा हार र एउटामा जित निकालेको थियो। युएईलाई 37 रन र 6 रनले जित्दाखेरि ओमनसँगको पहिलो गेम 102 रनले गुमाउँदा दोस्रोमा भने 81 रनले जितेको थियो। त्यस लगत्तै त्यसको एक सातापछि नेपालले फेरि घरेलु मैदानमा नै अर्को ट्राई सिरिजको आयोजना गरेको थियो र जुन अहिले खेलिरहेको छ। अहिले नेपालले स्कटल्यान्ड युएसएसँग अर्को सिरिज खेलिरहेको छ जुन घरेलु मैदानमा अन्तिम रहेको छ। यसरी अहिले नेपालले खेलेको यो 4 वर्षको साइकलमा 25वटा गेम खेलिसक्दाखेरि जम्मा 8वटा जित निकालेको छ भने 2वटा भने नतिजाविहीन हुँदाखेरि अङ्क बाँड्न पुगेको छ। अझै नेपालले अब यो सिरिजपछि बाँकी रहेका 8वटा गेम खेल्ने तालिका रहेको छ, जसमा 8वटै गेम जिते पनि नेपालको 16 अङ्क हुनेछ र अहिले नेपालको भएको 18 पोइन्टमा 16 अङ्क जोड्दा 34 हुने देखिन्छ, जसमा अहिले फर्स्ट र सेकेन्डको नै 36 अङ्क बनिसकेको छ। आज हामीले यो रेकर्ड गरिरहँदाखेरि पनि फर्स्टमा रहेको अमेरिका र सेकेन्डमा रहेको स्कटल्यान्ड बीच खेल भइरहेको छ। यो सिरिजमा खेलिरहेका अमेरिका र स्कटल्यान्डले जसले जिते पनि नेपाललाई नै घाटा हुने देखिन्छ, किनभनेदेखि पहिलो र दोस्रो स्थानमा रहेको यी दुई टिम एकअर्कासँग प्रतिस्पर्धा गरिरहँदाखेरि जसले जिते पनि त्यसको अङ्क बढ्ने हुँदा त्यसको प्रत्यक्ष असर चाहिँ स्वत नेपाललाई नै पर्ने देखिन्छ। अब अन्य बाँकी टिमहरू जुन नेपालभन्दा माथि रहेका छन् तिनीहरूले पनि आफ्ना गेम खेल्न बाँकी नै छ। त्यसैले नेपालको लागि टप 4मा पर्न निकै कठिन हुने यस्तो यो अहिलेको सिनारियोले देखाइरहेको छ। तर कठिनै भए पनि असम्भव भने छैन, किनभनेदेखि टप 4को सम्भावनालाई अझै कायमै राख्नका लागि नेपालको आफ्नो अहिले जुन यो घरेलु मैदानमा भइरहेको यो सिरिजका बाँकीका 3वटा गेममा 3वटैमा जितेको खण्डमा भने केही सहज हुने देखिन्छ। त्यसैले पनि यो नेपालको यो अन्तिम घरेलु सिरिज जुन भइरहेको छ त्यो निकै महत्त्वपूर्ण बनेको छ। अब नेपालले यो जुन घरेलु मैदानमा भइरहेको छ, स्कटल्यान्ड र अमेरिकासहित नेपालको गेम भइरहेको छ, त्यसपछि चाहिँ जम्मा 8वटा गेम खेल्न बाँकी छ। यसरी समग्रमा भन्ने हो भनेदेखि नेपालले जति पनि गेम खेलेका छन् यो श्रृङ्खला चाहिँ नेपालको लागि सुखद हुन सकेन, नतिजाले नै त्यही भनिरहेको छ।
र यो थियो आज हामीले अल साइड अफ स्पोर्ट्समा तयार पारेको सामग्री, जुन नेपालले यो श्रृङ्खलामा खेलेका सबै 25वटै गेमको रिजल्टको फिक्चरबारे जानकारी दियौँ। तपाईँहरूलाई के लाग्छ, जुन नेपालले यो सिडब्लुसी लिग २ अन्तर्गत जति पनि गेम खेल्यो त्यसबाट सन्तुष्ट हुनुहुन्छ? आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। यति भन्दै आजको अल साइड अफ स्पोर्ट्स यति नै। खेल र खेलाडीको जय होस्।